ज्ञानबहादुर भाइ को हुँदो रहेछ त?
ए दाइ पनि हुनुहुन्छ? अरे सबै जिउँदैछौँ नि दाजु।
Yeah, boy.
हजुर हजुर दाजु, एकदम। आज चाहिँ साथीहरू हल्का हल्का ठन्डा ठन्डा जस्तो एउटा महसुस भएको छ। धेरै दिन बाद पछि अलिकति समय चाहिँ परिवर्तनै भएको छ। अनि अहिले चाहिँ हाल म यो राइट now चाहिँ म हम्स तरहरा, इटहरी तरहराको हम्स भन्ने ठाउँमा छु। अनि हामी महसुस गर्न सक्छौँ यसरी यो यस्तोमा बसेर चाहिँ यो चाहिँ चेरी भन्छ, खिची पनि भन्छौँ। अब यो यसको शीतल छारीमा बसेर केही चिया पानहरू गर्न या केही खान चाहिँ बेग्लै महसुस, बेग्लै मजा। यो चेरी भन्छौँ, अब यसलाई चाहिँ किची पनि भन्छ होइन। हामी चाहिँ अब सानोतिर चाहिँ किची किची भन्थ्यौँ यसलाई। यसको फेरि यसलाई बनाउन सजिलो, प्रायः बनाउनु चाहिँ पर्दैन, छाड्दाखेरि नै हुन्छ। तर यसलाई फल्टे प्रकारले बनाउन पनि सकिन्छ। यो चाहिँ फेरि छिटो बढ्ने, यसले छारिदिन चाहिँ करिब वर्ष दिनमा छारी चाहिँ दिन थालिहाल्छ। अनि आज चाहिँ हल्का हावा पनि छ, अलिकति मौसम बदलिएको महसुस गरिएको छ। अनि यसै समयमा चाहिँ म चाहिँ हाम्रो होमदाईकोमा चाहिँ हाम्रो छिमेकी होमदाईकोमा चाहिँ म सेतो चिया हामी भाइ पप्पुसँग छु। अनि यो चिया खाँदैछौँ। यता हाम्रो चिरपरिचित दाई आसबहादुर दाई पनि हुनुहुन्छ। उहाँ पनि असल टिकटकहरू हुनुहुन्छ, असल टिकटकर। हामी चाहिँ दोस्ती छौँ, दाईसँग चाहिँ दोस्ती छौँ। टिकटक हुनुहुन्छ, टिकटकमा जोडिनु भएको छ। जे एउटा माध्यम हो आफ्नो यो जति पनि सञ्जालहरू भनेको एउटा तपाईँको खुसी व्यक्त गर्ने थलो भनौँ, दुःख व्यक्त गर्ने थलो भनौँ होइन, तपाईँहरूको एउटा आफ्नो कला प्रस्तुत गर्ने थलो भनौँ होइन। जे जति आउँछ ती कुराहरू चाहिँ हामी यी सञ्जालहरू मार्फत पस्किन पाइन्छ र पस्कनु जोसुकैले पनि पाइन्छ, राम्रो पनि हो। बुढा होस् या तनेरी युवा जोसुकै होस्, यो चाहिँ एउटा समाजमा चाहिँ एउटा मैले भनिहालेँ आफ्नो व्यक्त गर्ने हरेक प्रकारका कुराहरू, आफ्नो जीवनशैलीहरू व्यक्त गर्ने थलो हो। आज चाहिँ एकदम शीतल छ साथीहरू। तपाईँहरूले चाहिँ राति म चाहिँ पप्पु सिरक ओढिस?
राति सिरक त ओढिन, हल्का त्यो।
झ्याल छैन होला, झ्याल नभएपछि मेरो त झ्याल छ, ठन्डा भएको थियो। दाइले ओढ्नुभयो?
शीतल थियो है।
दाइले ओढ्नुभयो? झ्याल छैन होला तपाईँकोमा पनि। झ्याल के?
के भन्नुभयो?
झ्याल क्या ढोका झ्याल।
झ्याल ढोका छ त।
झ्याल छेउमा सुत्नुहुन्छ? ब्ल्याङ्केट ओढ्नुभयो त?
हो।
ल, यसै मार्फतमा भर्खर भर्खर एक्सिडेन्ट भएको छ, भर्खर एक्सिडेन्ट भयो साथीहरू। यो भ्लगिङ गर्दा गर्दै भर्खर एक्सिडेन्ट भएको छ। कति साह्रै हान्यो होइन, खासै भएन।
त्यो फेरि।
यो ठाउँ चाहिँ प्राय साथीहरू अब हामी चाहिँ फराकिलो भयो भनेर चाहिँ हामी दुर्घटना हुँदैन भन्छौँ नि, तर फराकिलो जति फराकिलो उतै दुर्घटना हुन्छ। अब यो चाहिँ दुर्घटना हुने ठाउँ, ज्यादा दुर्घटना हुन्छ यो ठाउँमा चाहिँ, धेरै भइसकेको छ।
एउटै लाइनमा आएको, तर यो।
अब यो रमिता जस्तो हुन्छ, धेरै भिडियो नबनाऊ।